Dance or short poem anyone likes to.
Life after freedom is surely like a dream. In my case, it's like an endless stream. I wake up in the third stance of the sun, finding them already long gone. Why must one pull and fix the stove when my ready-made breakfast is above? Why not just be a good little champ? Why forced to take part in a camp? I'm happy in this endless stream. The darkness is covered by a dream. But do we ever see what's right? The nightmare might just give a fright. When the time comes for you to see, will you be able to accept the new me? Swallowed by the dark crystal globe, a remaining shine precious you, dove. Am I mistaken? I'm not sure. Is this a cave or a dark explorer? There are quite some turns, but is it possible to return? I'm made of light. It's suppressed, I know. Someone show me how I can bring the glow. Maybe I went too far, tied up by the vines. The stream took me through the same old mines. Thank you.
19 fountain यो डोल्दा लाको मैले तकमा, तिनटा दुश्मन च्वल्लकै काटे रिस उठेको झोकमा। देउराली बनेछ ढुङ्गाको, डर्केलाई मान्छौ जुङ्गाको, लगाइदिउँला माया डेली। ए खत्रै आयो कि क्या हो? अब अर्को चाहिँ कमेडी है। प्रचण्डको नारायण बाक्लो जुङ्गा, प्रचण्डको नारायण बाक्लो जुङ्गा, केपी बाको ट्यालु, केपी बाको ट्यालु, नेता मिले क्वापै खाए जनतालाई चाहिँ आलु, नारायण बजाउ मुरली। खत्रै आयो कि के हो? भ्रष्टाचारसँग सम्बन्धित चाहिँ मिल्यो कि क्या हो? नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे। तराई हाम्रो सुनको टुक्रा, हिमाल हिराको, तराई हाम्रो सुनका टुक्रा, हिमाल हिराको। माटो र पानी पहिलो धन धरतीका छोराको, खोइ कहाँबाट उज्यालो आउँछ पूर्व नै नरहे, पूर्व नै नरहे। नेपाली हामी रहौला कहाँ, नेपाली नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे। चोली दिउला मखमली, साडी दिउला फाइबर, मै हुँ कान्छी रेलको ड्राइभर। यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना।
मग मग चल्यो बासना। पालुङटारको गोरुले सल्यानटारको बिउ खायो, पालुङटारको गोरुले सल्यानटारको बिउ खायो, जेठी ल्याउँदा कान्छी जिल खायो, होइन कान्छी ल्याउँदा जेठी जिल खायो। यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना, मग मग चल्यो बासना। जोकु मात्रै नकुट्नु मालेलाई, जोकु मात्रै नकुट्नु माले, जोकु मात्रै नकुट्नु मालेलाई, जोक्नु मात्रै नकुट्नु मालेलाई, घरको बेलबार छाडियो साधैलाई। घुइ घुइ मादल ताल, घुइ घुइ मादल ताल, घुइ घुइ मादल ताल, नलाउनु रहेछ नि झुठो माया जाल, अंशैमा परेको शिला बढे थल, त्यही पनि चुहिने घुरेनतिर फल। आधा रोटी मैले खाएँ, आधा रोटी झुठो, जस्ट फर फन है यो, जस्ट फर फन है। हाफ रोटी मैले खाएँ, हाफ रोटी झुठो। ए बोल्दैन यो माइक। आधा रोटी मैले खाएँ, आधा रोटी झुठो, जस्ट फर फन है, don't mind. आधा रोटी मैले खाएँ, आधा रोटी झुठो। गर्लफ्रेन्ड भन्दै कुद्दै गएको चिलाउने रुखको ठुटो। हे बार त बार्नु झिक्राले नबार्नु, बार त बार्नु झिक्राले नबार्नु, माया लाग्छ भुलेर के गर्नु। घुइ घुइ मादल ताल, घुइ घुइ मादल ताल, घुइ घुइ मादल ताल, नलाउनु रहेछ नि झुठो माया जाल, अंशैमा परेको शिला बढे थल, त्यही पनि चुहिने घुमेतिर फल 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 फल। चाउचाउ खायो फुलभुइँमा फाल्यो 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 फाल्यो, पानी खायो बोतल भुइँमा फाल्यो फाल्यो फाल्यो, फ्यात्त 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 फ्यात्त।
I'd like to invite our next participant, Mr. Yason Rai from the School Depot. Please welcome him with a huge round of applause.
उपस्थित महानुभावहरू, हामी सबैलाई थाहा छ हाम्रो देश प्राकृतिक सम्पदाको धनी देश हो। यो विकासोन्मुख देश हो। यहाँ विकासका कार्य अघि बढिरहेका छन्। विकासका कार्यहरू त अघि बढिरहेका छन्, तर के विकासका कार्यहरू तीव्र गतिमा भइरहेका छन्? के सही ढङ्गले भइरहेका छन्? के यहाँका जनताहरूले विकासका कार्यबाट फाइदा पाइरहेका छन्? यसको उत्तर पक्कै पनि होइन। जनताहरूले फाइदाहरू त पाएका होलान्, तर तीव्र र सही ढङ्गमा भन्ने भएको छैन। यसको मुख्य कारण हो आजको विषयवस्तु भ्रष्टाचार र यसका असर। उपस्थित महानुभावहरू, हाम्रो देशको समय यस्तो परिस्थितिमा पुगिसकेको छ कि जहाँ घुस र भ्रष्टाचार बिना साना साना सानाभन्दा साना कार्य पनि अगाडि बढ्न सक्दैन। प्रशासनिक कार्य जहाँ घुस भन्दा केही हुँदैन। हामी सबैलाई थाहा छ जलस्रोतमा विश्वमा हाम्रो देश दोस्रो स्थानमा परेको छ। दोस्रो स्थानमा परे तापनि हाम्रो देशको कुनै ठाउँहरूमा खाने पानीको पहुँच पुगेको छैन। मानिसहरूले सफा र शुद्ध खानेपानी पाइरहेका छैनन्। यसको मुख्य कारण के हुन सक्छ त? पक्कै नै भ्रष्टाचार हुन सक्छ। सडक र यातायात हेर्ने हो भने बजेट त आर्थिक वर्ष देशले बजेट त छुट्याउँछ, तर सदुपयोग भन्ने भइरहेको हुँदैन। यसका कारण हिमाली र पहाडी क्षेत्रका मानिसहरूले धेरै समस्या भोग्नु परिरहेका छन्। भ्रष्टाचारकै कारण विद्युतीय सेवा निकट ठाउँहरूमा पुगिरहेका छैनन्। मानिसहरूले बिजुली बत्ती समेत बाल्न पाएका छैनन्। आजभोलि हेर्ने हो भने शिक्षा प्राप्त गर्ने पवित्र ठाउँ विद्यालयमा समेत भ्रष्टाचार छिरेको पाइन्छ। विकासका कार्यका निम्ति आएका रकम विद्यालय विद्यालयको प्रधानाध्यापकको अफिसमा गएर हराउँछ। के यसरी हाम्रो देश विकास हुन सक्छ त? भ्रष्टाचारकै कारण देशमा रोजगारी सिर्जना भइरहेको छैन। यसका असर हामीले देशका युवाहरूमा प्रशस्त देख्न सकिन्छ। आफ्नो परिवार धान्नका लागि उनीहरू विदेशिनु परिरहेका छन्। आफ्नै गाउँठाउँमा हेर्ने हो भने पनि आफ्नै छरछिमेक पनि भ्रष्टाचारमा संलग्न भई कार्य गरिरहेका छन्। अन्त्यमा हाम्रो देश नेपालबाट भ्रष्टाचार जरेबाट उखाल्न सकिएन भने हाम्रो देशको भविष्य सोच्न पनि सकिँदैन। त्यसैले देशको विकासको निमित्त भ्रष्टाचार निकाल्न आवश्यक छ भन्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
So moving on, we have our next participant, Mahima Khatri from Balika School. Please welcome her with a huge round of applause.
बढ्दो भ्रष्टाचारले देश विकासमा पार्न गएका असरहरूमा मेरा केही विचारहरू प्रस्तुत गर्न चाहन्छु। बढ्दो भ्रष्टाचारले हाम्रो देश विकासमा के के असर पारेको छ भनेर हामी सबैले पूर्व मित्रहरूले पनि भनिसक्नु भएको छ हैन। मेरो सानो सानो प्रस्तुति हो। देश विकासमा धेरै भ्रष्टाचार भइरहेको छ। यहाँ हाम्रो देशमा हेर्न सकिन्छ देश विकासमा धेरै नै असरहरू परिरहेको हुन्छ। भ्रष्टाचारले हाम्रो देशमा सँगसँगै खोलिएका थाई एयरलाइन्स र हाम्रो देशमा सँगै खोलिएका एयरलाइन्समा आज हेर्न सकिन्छ कि थाई एयरलाइन्स कुन औदामा छ र हाम्रो देशको एयरलाइन्स कुन औदामा छ भनेर। यो सबै के भ्रष्टाचारले गर्न सकेको हो कि होइन भनेर यही प्रश्न सोध्न चाहन्छु सबैमा।
Moving on, we have our next participant, Sonia Nepali from the school Sion. Please welcome her with a huge round of applause.
म सोनिया नेपाली, धरान सियोन स्कुलमा पढ्छु अनि आजको मेरो शीर्षक रहेको छ बढ्दो भ्रष्टाचारले देश विकासमा पार्ने असर। म आफ्नो समयलाई खेर नफालिकन आफ्नो शीर्षकतर्फ जानेछु। सर्वप्रथम त भ्रष्टाचार भनेको के हो? भ्रष्टाचार भनेको कानुनको विरुद्धमा घुस खुवाउनु हो। हामी सबैलाई थाहा भएको कुरा भ्रष्टाचारले गर्दाखेरि नै आज हाम्रो देशमा विभिन्न मान्छेहरूले दुःख भोगिरहेका छन्। सर्वप्रथम त तपाईँ अनि म, तपाईँ र म भयौँ भने मात्र भ्रष्टाचार हटाउन सक्दछौँ। आज हामीलाई कुनै पनि ठाउँको कुनै पनि विकास गर्नु पर्यो भने गाउँपालिकामा गएर एस्टिमेट गर्नुपर्दछ। आज हाम्रो गाउँपालिकाबाट आएको बजेट के हामीले सही ढङ्गमा लाएका छौँ त? आज मलाई एउटा उद्योग कारखाना उत्पादन गर्नु पर्यो भने पनि हामीले बजेट छुट्याउनु पर्ने हुन्छ अनि हामीले एस्टिमेट अनुसारको बजेट अनुसारको हामीले कुनै पनि कामहरू पुरा गर्दैनौँ, किनभने हाम्रो देशमा भ्रष्टाचार भइरहेको छ। सर्वप्रथम त हामी नेपाली जनताहरूबाट नै भ्रष्टाचार हुँदछ। आज नभए कसले गर्ने अनि मैले नगरी कसले गर्ने खालको भावना हामीसँग हुनुपर्छ जस्तो मलाई लाग्दछ। सर्वप्रथम त तपाईँ अनि मैले अनि तपाईँले नै आवाज उठाएन भने भ्रष्टाचार भनेको दिनदिनै बढ्दै जाँदछ। हिजोसम्म वीर गोर्खाली भनेर चिनिने राष्ट्र आज भ्रष्टाचारमा पहिलो नम्बरको सूचाङ्कमा आएको देखिन्छ। जहाँसम्म लाग्छ हामी सबैजना मिलेर भ्रष्टाचारको विरुद्धमा नारा लगाउने हो भने भ्रष्टाचार चाहिँ बढ्नतिर होइन तर घट्नतिर लाग्छ अनि विकास चाहिँ बढ्दै जान्छ। आज विकासको नाममा मान्छेहरूले दिनदिनै आफ्नो गोजी भर्ने अनि विकास गर्न छोडेर चाहिँ भ्रष्टाचार गर्ने जस्ता गर्दछन्। आज विकासको निम्ति हामीले 16 करोड छुट्याएका छौँ भने 10 करोडको मात्रै काम हुन्छ अनि 6 करोड चाहिँ कता गयो? त्यो आवाज कसले उठाउने? आज हामीले नै उठायौँ भने मात्र विकास हुँदछ। आज हाम्रो त्यो 6 करोड जब हामीसँग आउँछ अनि मात्र हाम्रो काम पुरा हुँदछ। आज धेरै ठाउँमा हामी देख्दछौँ रोडको सडक निर्माणको कामदेखि लिएर विभिन्न हामीले कामहरू हेर्दछौँ, तर त्यो कामहरूमा चाहिँ हामीले हेर्दाखेरि जहिले पनि आधी मात्र काममा रोकिएको हुन्छ। त्यो किन हुन्छ? त्यहाँ भ्रष्टाचार नहो भने त्यहाँनिर कुनै पनि बाधा आउन पाउँदैन। आज मान्छेमा चाहिँ मेरो देश हो, यो देश भनेको चाहिँ मेरो घर जस्तै हो भनेर सोच्ने भने कुनै पनि भ्रष्टाचार हुन्छ जस्तो मलाई लाग्दैन। आज मान्छेहरूले गर्छन्, धेरै काम गर्दछन्। आज काम नगर्ने मान्छेहरूको गन्ती आउँदैन, तर काम गर्ने मान्छेहरूले पनि सोचेर गर्ने हो भने विकासको काममा धेरै लाग्दछ। आज मान्छेहरू देशमा काम छैन भनेर बाहिर देश जाँदछन्, तर तिनीहरूलाई के थाहा आफ्नै देशमा पनि काम छ भन्ने कुरा। आफ्नै देशमा उनीहरूले काम गर्नु भने सुनको डल्ला फलाउँछन् भन्दै भन्दै आफ्नो भनाइहरू राख्दछु। र अनि अन्तमा हामीले नगरे कसले गर्ने, मैले नगरे कसले भन्ने हाम्रो भावना हुनुपर्छ। आओ हामी सबै मिली विकासतर्फ लागौँ, आओ हामी सबै मिली विकासतर्फ लागौँ, भ्रष्टाचार हटाउन हामी सबै लागौँ। धन्यवाद।
म आकृति शङ्कर आज यस रेडिकल लाइट नेपाल प्रालीद्वारा आयोजित बढ्दो भ्रष्टाचारले देश विकासमा पार्ने असर शीर्षकमा म मेरो विद्यालय धरान आदर्श माविको प्रतिनिधित्व गर्दै बोल्न पाउँदा आफूले आफूलाई भाग्यमानी महसुस गर्दछु। श्रद्धेय महानुभावहरू, सर्वप्रथम त म भ्रष्टाचार शब्दको निर्माण प्रक्रिया बताउन चाहन्छु। भ्रष्ट र आचार यी दुई शब्द मिलेर भ्रष्टाचार बन्दछ। भ्रष्ट भनेको आफ्नो नैतिकता पतन हुनु र आचार भनेको हाम्रो व्यवहार हो। हाम्रो देशमा भ्रष्टाचार के कारणले बढ्दछ, यसले राज्यलाई के कस्ता असरहरू पार्दछन् र यसलाई न्यूनीकरण गर्नलाई के कस्ता उपायहरू अपनाउन सकिन्छ भन्नु नै यस शीर्षकको अर्थ हुन्छ। हाम्रो देशमा भ्रष्टाचार बढ्दै जानुको मूल कारण भनेको राजनीतिक अस्थिरता, राज्य सञ्चालकहरूमा कर्तव्यनिष्ठता, देशप्रेमको अभाव र फितलो कानुनी व्यवस्था आदि हुन्। विक्रमसम्म 2046 सालदेखि अहिलेसम्म आइपुग्दासम्म पनि नेपालले स्थिर सरकार पाएको छैन। हरेक 6-6 महिनामा सरकार परिवर्तन भइरहन्छ। नेतृत्व वर्गहरूमा सत्ता मोह, पदलोलुपता बढेको छ। प्राकृतिक स्रोत साधनहरूको सही सदुपयोग भएको छैन। देशका उद्योग धन्दाहरू लोप भइसकेका छन्। अन्न फैलाएर संसारलाई बचाउने कृषकहरू मल नपाउने अवस्थामा पुगिसकेका छन्। भ्रष्टाचार न्यूनीकरण गर्नका लागि हामीले के कस्ता उपायहरू अपनाउन सकिन्छ? सर्वप्रथम त भ्रष्टाचार न्यूनीकरणका लागि हाम्रो सबैभन्दा पहिले त राजनीतिक स्थिरता हुनुपर्छ। देशका उद्योग धन्दाहरूलाई खोल्न पर्छ। देशका प्राकृतिक स्रोत साधनहरूको सही सदुपयोग गर्नुपर्छ। देशका प्राकृतिक स्रोत साधनहरूको सही सदुपयोग गर्नुपर्छ र भ्रष्टाचार गर्नेहरूलाई कडाभन्दा कडा नियमहरू अपनाएर उनीहरूलाई भ्रष्टाचार गर्नको लागि रोक्नुपर्छ। र अन्त्यमा म के भन्न चाहन्छु भने नियम कडा भन्दा नियत सफा भयो भने हाम्रो देशले गर्व गर्ने मौका पाउँदछ भन्न चाहन्छु। धन्यवाद।
Thanks to our participant Akriti Sankar. Moving on, we have our next participant, Saurya Rimal from the school AIMS Academy. Please welcome him with a huge round of applause.
म सूर्य रिमाल, एम्स एकाडेमीको कक्षा 11को छात्र। बढ्दो भ्रष्टाचारले देश विकासमा पार्ने असरमा आफ्नो विचार राख्न गइरहेको छु। भ्रष्टाचार भनेको के हो त? भ्रष्टाचार भनेको कुनै पनि व्यक्तिले आफ्नो पदको दुरुपयोग गर्ने कार्य हो। हामी नेपाली, नेपाललाई जलस्रोतका आधारमा विश्वको दोस्रो धनी देश भनिरहेको छ, तर हाम्रै देशमा हो लाइनको एकदमै धेरै समस्या हुने। आजभन्दा 2-3 वर्ष अगाडिसम्म पनि लोड सेडिङको समस्या एकदमै धेरै थियो। हामीले कृषिको बारेमा कुरा गर्नुपर्दा हाम्रो देशलाई कृषि प्रधान देश भनिने गरिन्छ, तर हामीले कृषिको सम्पूर्ण सामग्रीहरू आयात गरिरहेका छौँ। हाम्रो देशमा निर्यातभन्दा धेरै आयात भएको छ, जसले गर्दा पनि हो हाम्रो देशको इकोनोमी एकदमै डाउन भएको।
Thanks to our participant, Saurya Rimal. Next, we have Lakpa Tamang from the school Niketan School. Please welcome him with a huge round of applause.
Ladies and gentlemen, and all the respected judges and our respected chairperson, I would like to thank you all for being present here. And I would like to especially thank our program host and our special chairperson and our respected judges to give me this wonderful opportunity to grant me the ability to speak in front of you all, giving me my unbiased opinion on the corruption. Did you know that Nepal was ranked at top country for the corruption list, and it was been since that through all the decades back then as well. It's nothing new to us. And more than 70% population of our country has admitted that they have paid for the bribery, which is a no shock to us as well. My country, Nepal, yet so beautiful, yet so wonderful, is also a target of the corruption. But again, it's not a specific issue of ours, it's a global issue. My country, Nepal, yet so beautiful, yet so wonderful, but still it's filled with corrupted individuals. Corruption. What is corruption at the first place? Corruption is a misuse of the power that they use them for their own benefits, not for the people's sakes or not for the people's needs or their desires. They prioritize their own pocket feelings rather than their public needs. The public be screaming, they be wanting justice, but no, we don't see any changes here, do we? It has been since the very few last decades whatsoever, no changes at all. But Like there is a light, there is a dark as well. Like there is good, there is evil as well. Like there is a problem, there is a solution as well. Join me and stay with me because I'm going to be taking you and walking you through few of the harmful effects that has been affected in our impacted in our country's growth through the corruption. Our country, Nepal, it's listed as one of the top countries in the water resource, but our country's economic status doesn't seem to align with it, does it? No. Well, I believe so, it doesn't. Nepal, a country that is filled with love and joy, but inside its deep, dark secrets, the people and the public seem to be unaware of it. Do we? Our country, Nepal, it has lots of opportunities for our youth as well, I believe so. But our youth seem to leave our country for the foreign employment. And why is it? I guess it's also a corruption as well. The first steps to make a change and bring a change in our society is our own individual efforts. Is our own individual efforts and love to our country that makes a change in this Nepal. As our English teacher said that no matter what language do we speak, if the person can't understand your language, it's of no use as well. As a words of a wise leader, I would like to give you a final thought. The first steps to make a change is realizing and making a conscious decision that you don't want to be in the year, you don't want to be in the place here at the first place as well. I would like to give you a great quote from our great Mahatma Gandhi before ending my speech. As Mahatma Gandhi once said, the world is enough for everybody needs, but it's not enough for anyone's greed. With this speech, I would like to end my wonderful speech. Thank you.
Our program has come to an end, the speeches has come to an end. So the last but not the least, let's welcome Ayush Katwal from Public School. Give him a huge round of applause.
भ्रष्टम आचार त्यति भ्रष्टाचार अर्थात् भ्रष्ट आचरण नै भ्रष्टाचार हो। भ्रष्टाचार एउटा यस्तो सामाजिक र राजनैतिक रोग हो जसले कुनै पनि देशको विकासलाई भित्रैदेखि कमजोर बनाउँछ। भ्रष्टाचार व्यक्तिगत फाइदाका लागि मात्र गरिने अनुचित आचरण नभई पुरै समाज र राष्ट्रको भविष्यसँग खेलवाड गरिने एक अपराध हो। भ्रष्टाचार जब भ्रष्टाचारले जरा गाड्छ तब त्यस देशका सपना, जनताका आशा र समृद्धिका विकास, समृद्धिका आशाहरू सबै तहस नहस हुन्छन्। भ्रष्टाचार व्यवस्थागत, नीतिगत, नैतिगत, आर्थिक जस्ता विभिन्न प्रकारका हुन्छन्। नीतिगत भ्रष्टाचारमा टुरिज्म सेक्टरमा भएको विकासका सन्दर्भमा इलामको कागजे भ्रष्टाचार लिन सकिन्छ। त्यस्तै बर्दियाको पुल निर्माण पनि यसमै पर्दछ। आर्थिक भ्रष्टाचार हेर्दाखेरि स्रोत साधन र पावर र सत्ता र शक्तिका प्राप्तिका लागि गरिने भ्रष्ट आचरण त्यति भ्रष्टाचार अर्थात् भ्रष्ट आचरण नै भ्रष्टाचार हो। भ्रष्टाचार एक यस्तो सामाजिक र राजनीतिक रोग हो जसले कुनै पनि देशको विकासलाई भित्रैदेखि कमजोर बनाउँछ। भ्रष्टाचार केवल व्यक्तिगत फाइदाका लागि मात्र गरिने अनुचित आचरण नभई पुरै देश र समाजको भविष्यसँग खेलवाड गरिने अपराध हो। जब भ्रष्टाचारले जरा गाड्छ त्यहाँ त्यस देशका सपना, जनताका आशा र समृद्धिका आधार नै तहस नहस हुन्छन्। भ्रष्टाचार नीतिगत, नैतिक, प्रशासनिक, व्यवस्थागत जस्तै विभिन्न प्रकारका हुन्छन्। नीतिगत भ्रष्टाचारमा टुरिज्म क्षेत्रका विकासका सन्दर्भमा इलाममा भएको कागजको भ्रष्टाचार लिन सकिन्छ। त्यस्तै बर्दियाको पुलको निर्माण पनि यसैमा पर्दछ। व्यवस्थाले गरिने व्यभिचार नै व्यवस्थागत भ्रष्टाचार हो। प्रशासनले गरिने ढिलासुस्ती र व्यभिचार प्रशासन भ्रष्टाचार हो। लोभ, लालच र सत्ता र शक्तिका लागि गरिने आर्थिक खेल नै आर्थिक भ्रष्टाचार हो। सभाध्यक्ष महोदय, जब भ्रष्टाचारले हाम्रो देशको स्रोत साधनमा पनि दुरुपयोग ल्याएको छ। जनताका लागि बनाएको सडक, विद्यालय, अस्पताल जस्ता विभिन्न स्रोत साधनमा दिनदिनै बजेट कम हुँदै गएको छ। उदाहरणका लागि एउटा विद्यालयको निर्माणका लागि छुट्याएको बजेटको ठुलो हिस्सा भ्रष्टाचारद्वारा गुमाउँदा त्यस विद्यालयको गुणस्तर घट्दै जान्छ। के जनताको करबाट उठाइएको पैसा यस्तै दुरुपयोगको लागि हो? त्यस्तै भ्रष्टाचारले शासन व्यवस्थामा पनि जनताको विश्वास गुमाउँदै गएको छ। जब एउटा शिक्षकले घुस दिएर जागिर पाउँछ, जब एउटा ठेकदारले गुणस्तरहीन काम गरेर मुनाफा कमाउँछ, तब त्यस देशका जनताले आफ्नै अधिकारमाथि विश्वास घट्दै जान्छ। त्यस्तै भ्रष्टाचारले हाम्रो विदेशी लगानीकर्ताहरूमा माथि पनि अविश्वास गर्न थालेको छ। जब हाम्रो देश भ्रष्टाचारको लेदोमा डुबेको देखिन्छ, तब लगानीकर्ताहरूले पनि यस देश बाहेक अरू देशलाई प्राथमिकता दिन्छन्। त्यसैले भ्रष्टाचार विरुद्ध यो लडाइँ हामी सबैले लड्नुपर्छ। सरकारले मात्र एक्लै यो लडाइँ लड्न सक्दैन। त्यसैले सबैजना उभ्यौँ र यो भ्रष्टाचार विरुद्धको लडाइँमा मिलौँ र इमान्दारीको दीप जलाऊ र हाम्रो देशको भविष्यलाई उज्यालो पारौँ। यति भन्दै मेरो यहाँ चाहिँ बिदा लिन चाहन्छु। धन्यवाद।
Our speeches has come to an end. That was the overall speeches. I request our judges to prepare for the result. Ladies and gentlemen, while we eagerly await the results of exciting competition, allow me to share a short poem with you. Words like rivers softly flow, ideas like seeds, they bloom and grow. A whisper, though a mighty flame, can spark a change never the same. A single phrase, a word it binds. An idea shared, a journey begins. With care they build, with hate they break. A fragile force for heart's own sake. Thank you, thank you.
धन्यवाद सञ्चालिका बहिनी, कार्यक्रमका अध्यक्षज्यू कुदेकै हुनुहुन्छ। यसै गरी यहाँ अतिथिका रूपमा आउनुभएका सरहरू, निर्णायकका रूपमा बस्नुभएका आदरणीय टङ्क सर र उपस्थित सम्पूर्ण भाइ बहिनीहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार। तपाईँहरूलाई यो आजको परिणाम सुन्न हतार भइरहेको छ, त्यही पनि त्योभन्दा अगाडि म थोरै केही शब्दहरू भन्छु। जम्मा 21 जना सहभागी हुनुभएको छ। उहाँले 15 जना वा 16 जनालाई चाहिँ सेकेन्ड राउन्डमा लैजाने भन्नुभएको थियो, तर हामी दुईजनाले सल्लाह गरेर 16 होइन 17 जना लानुपर्ने स्थिति आयो। एकजना चाहिँ निकाल्नै नमिल्ने अवस्था भएको हुनाले हामीले सल्लाह गरेर 17 जनालाई बनायो र उहाँसँग पनि सल्लाह गरेर अनुमति लिएर हामीले 17 जनालाई चाहिँ दोस्रो चरणमा लैजाने निर्णय गरेका छौँ। र दोस्रो चरणबाट चाहिँ अब अन्तिम चरणमा 10 जना मात्रै जानुहुनेछ, दोस्रो चरणबाट 7 जना बाहिरिनुहुनेछ। र अहिलेका विषयमा चाहिँ केही कुरा भन्नुपर्ने भयो। अरू सबै कुराहरू त अघि नै टङ्क सरले पनि भनिसक्नुभयो, हाम्रो तीर्थजीले पनि भनिसक्नु भएको छ। तपाईँहरू सबै विजेता नै हुनुहुन्छ। यति धेरै विद्यार्थीहरूबाट छानिएर तपाईँ यतिजना आउनुभएको छ, जुन आँट गर्नुभयो म बोल्छु यो विषयमा भनेर, त्यो नै ठुलो कुरा हो। त्यसैले तपाईँहरू सबै विजेता हुनुहुन्छ। यो त प्राविधिक कारणले मात्रै अब हामीलाई निश्चित सङ्ख्या दिएको छ, प्रतियोगिता हो, प्रतियोगितामा सबै विजेता हुँदैनन्, कुनै न कुनै आधार लिनुपर्ने हुन्छ। तिनै आधारहरूलाई लिएर हामीले यहाँ छनौट गरेका छौँ। त्यसैले मात्रै तपाईँहरू 4 जना अथवा अन्तिमसम्म जाँदाखेरि केही विजेता बाँकी रहनुहुनेछ, अरू बाहिरिनु हुनेछ, त्यो प्राविधिक कुरा मात्रै हो। किनभने अघि नै टङ्क सरले भन्नुभयो, तपाईँहरूमा जति ज्ञान छ, तपाईँहरूले जे बुझ्नुभएको छ त्यो कुरालाई तपाईँहरूको ज्ञानको मापन 3 मिनटमा हुन सक्दैन। फाइनलमा त हामी 5 मिनट समय दिन्छौँ, तर त्यो 5 मिनटमा पनि कसैको पनि ज्ञानको मूल्याङ्कन 5 मिनटमा हुँदैन। आफूले जानेका कुराहरू 5 मिनटभित्र व्यक्त गर्न सकिँदैन। तर अब यो वक्तित्व कला चाहिँ एउटा प्रतियोगिता हो र यो एउटा कला पनि भएको हुनाले यसमा तपाईँले जानेका कुरा मात्रै होइन, तपाईँले भनेको तरिका, भन्ने शैली, तपाईँको त्यो वक्तित्वको फ्लुएन्सी अथवा धारा प्रवाह अनि शब्दको उच्चारण, हावभाव, प्रस्तुति। अब पछि चाहिँ आज हामीले सम्बोधनलाई अङ्क प्रदान गरेनौँ, पहिले नै भनिएको थियो समय थोरै भएको हुनाले सम्बोधन नगर्नु होला भनेका थियौँ। अब फाइनलमा चाहिँ सम्बोधनको पनि अङ्क हुनेछ। हो, ती सबै कुराहरू हेरेर हामीले मूल्याङ्कन गरेका छौँ। आज अब खै किन हो धेरैजना चाहिँ अलिक आत्तिनु भयो, धेरैले दोहोऱ्याउनु भयो, दुईपल्ट तिनपटक हामीले समय दियौँ। अब दोस्रो चरणदेखि चाहिँ त्यसरी हामी समय दिँदैनौँ। आज चाहिँ पहिलो चरण भएको हुनाले तपाईँहरूलाई अवसर दिएको, नछुट्नुहोस् भनेर। दोस्रो चरणदेखि त हुन त तपाईँहरूले अब पहिलो चरणमा भाग लिइसकेपछि कतिजना त पहिले नै भाग लिएका भाइ बहिनीहरू पनि म देखिरहेको छु, के कारणले हो उहाँहरूले अलिकति आत्मविश्वास गुमाउनु भयो। दोस्रो चरणदेखि चाहिँ त्यसो नगर्नुहोला, त्यसो नगर्नुहोला र गर्ने अवसर हामी दिँदैनौँ, अघि नै हामीले सल्लाह गरिसकेका छौँ। त्यसैले पहिले नै तयार भएर आउनुहोस्। बरु यहाँ आएर आउने बित्तिकै बोलिहाल्नुपर्छ भन्ने छैन। तपाईँ यहाँ उभिसकेपछि एकछिन आराम गर्नुहोस्, सास लामो फेर्नुहोस्, अनि त्यसपछि बोल्न सुरु गर्नुहोस्। अघि नै भनिएको छ, आउने बित्तिकै तपाईँको समय सुरु हुँदैन, काउन्ट हुँदैन। समयको गणना तपाईँले बोल्न सुरु गरेपछि मात्रै हुन्छ। त्यसैले आत्तिनु पर्दैन। यहाँ तपाईँकै साथीहरू हुनुहुन्छ, हामी छौँ, यहाँ आत्तिनु पर्ने केही पनि छैन। बिस्तारै आफूले आफ्नो कुरा राख्नुहोला। अनि आज अर्को चाहिँ हामीले देखेको कुरा के हो भने त्यसबाहेक अलिकति त्यो अगाडि सबैतिर आँखा घुमाएर आत्मविश्वासपूर्वक बोल्ने चाहिँ अलिक थोरैजना हुनुहुन्थ्यो। कोही एकोहोरो एकैतिर मात्र हेर्ने, कोही अलिक घोप्टिने, अथवा त्यसबाट चाहिँ तपाईँले घोकेर आउनुभयो। हुन त अब सबैले लेखेर पढेर घोकेर नै आउनुहुन्छ, तर यहाँ बोल्दाखेरि चाहिँ घोकेको जस्तो नदियोस्, नदेखियोस्, नबुझियोस्। तपाईँले कतिजनाले चाहिँ बोल्नुभयो अनि बिर्सेपछि फेरि दुईपल्ट तिनपल्ट त्यही एउटै सेन्टेन्सलाई एउटै वर्डलाई दोहोऱ्याउनु भयो भने चाहिँ घोकेर आएको हो भन्ने बुझिन्छ। त्यसैले हो त्यस्तो पनि केहीमा देखियो। र अर्को कुरा चाहिँ महत्त्वपूर्ण विषय चाहिँ तपाईँ जे विषय दिएको हो त्यो विषयसँग केन्द्रित हुनुपर्छ। जस्तै अब आज बढ्दो भ्रष्टाचारले देश विकासमा पार्ने असर को विषयमा छ, धेरैजना भ्रष्टाचारमा मात्रै केन्द्रित हुनुभयो। भ्रष्टाचार भनेको के हो, भ्रष्टाचार कसरी हुन्छ, त्यसले विकासलाई पार्ने प्रभाव बोल्दै बोल्नु भएन होइन, थोरैजनाले चाहिँ अलिक त्यसमा राम्ररी विस्तारमा बोल्नुभयो, नभए धेरैजना चाहिँ भ्रष्टाचारमै बढी केन्द्रित हुनुभयो र त्यसले गर्दाखेरि विकासलाई पार्ने प्रभावका डाइमेन्सनहरू, आयामहरू के के हुन्छन् त भन्ने विषयमा चाहिँ अलिक कम प्रवेश गरे जस्तो लाग्यो। अब आगामी दिनमा अब अर्को विषय दिइन्छ, यही विषय हुँदैन, त्यो अर्को विषय दिँदाखेरि चाहिँ अबदेखि चाहिँ अब विषयमा बढी केन्द्रित हुनुहोला भन्ने लाग्छ, नआत्तिकन बोल्नुहोला। यति भने अरू अब जुन नियमहरू छ त्यो त त्यही आजकै जुन नियमहरू अर्को चरणमा पनि त्यही नियमहरू हुनेछन्। यति भन्छु। र अब हामी दुवैजनाले सल्लाह गरेर अथवा दुवैजनाले दिएको अङ्क, हामीले जम्मा 100वटा अङ्कलाई, 100 अङ्कलाई विभिन्न मापदण्डमा बाँडेका थियौँ, विभाजन गरेका थियौँ। भनेको हावभावमा 10 छ, धारा प्रवाहमा 15 छ, शब्द उच्चारणमा 10 छ। उच्चारण इङ्ग्लिसमा बोल्नु भए पनि नेपालीमा बोल्नु भए जुनसुकै भाषामा बोले पनि त्यो शब्दको त्यो भाषाको शब्द उच्चारणमा कतिको शुद्धता छ त्यसमा र विषयवस्तुमा, विषयवस्तु चाहिँ सबैभन्दा बढी 50 अङ्क विषयवस्तुमा अनि बाँकी चाहिँ अरूमा गरेर 100 अङ्क हामीले विभाजन गरेका थियौँ। र त्यसमा हामी दुवैजनाले दिएको अङ्कलाई जोड्दाखेरि जसको सबैभन्दा कम आएको छ उहाँहरू 4जना बाहिरिनुहुनेछ आजको चरणबाट र बाँकी 17जना चाहिँ दोस्रो चरणमा प्रवेश गर्दै हुनुहुन्छ। दोस्रो चरणमा प्रवेश गर्नेहरूको सङ्ख्या बढी भएको हुनाले बाहिरिनेहरूको मात्रै म नाम भन्छु है, 4जनाको नाम भन्छु। महिमा खत्री शारदा बालिका, मोनका राई किरातेश्वर, शौर्य रिमाल एम्स एकाडेमी र जेनिसा राई शिक्षा सदन। यति 4जना बाहिरिनु भएको छ, बाँकी 17जना हुनुहुन्छ। बाहिरिने पनि तपाईँहरू दोस्रो चरणमा जाने पनि सबैजनालाई हार्दिक शुभकामना, किनभने यो के अरे प्रतियोगिताबाट बाहिरिने बित्तिकै अब फेरि कुनै प्रतियोगितामा भाग लिन पाइँदैन भन्ने होइन। यो तपाईँहरू भर्खर भर्खर प्रारम्भिक चरणमा हुनुहुन्छ, अर्का प्रतियोगिताहरू थुप्रै आउँछन्। ती प्रतियोगिताहरूमा जीवनका विभिन्न क्षणमा अरू कुराहरूमा पनि तपाईँहरूले प्रतिस्पर्धा गर्नुहुनेछ। ती सबै प्रतिस्पर्धाहरूमा यहाँबाट प्राप्त अनुभवले सहयोग गरोस्, तपाईँहरूको आत्मविश्वासमा वृद्धि होस् भन्दै आगामी चरणका लागि बाँकी 17 जनालाई हार्दिक शुभकामना दिन्छु र आयोजकलाई पनि म हार्दिक धन्यवाद दिन्छु, यति महत्त्वपूर्ण अवसर हामीलाई प्रदान गर्नुभयो। यो रेडिकल लाइटले पहिलेदेखि नै विद्यार्थी भाइ बहिनीहरूका लागि विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आएको छ। यो महत्त्वपूर्ण छ। यसले विजेता हुनु नै ठुलो कुरा होइन। तपाईँहरूले यहाँ जुन अवसर प्राप्त गर्नुभयो त्यसबाट तपाईँहरूले आफ्नो प्रतिभालाई देखाउने मौका पाउनुभयो, तपाईँहरूको आत्मविश्वासमा वृद्धि हुन्छ। यस्ता कार्यक्रमहरूबाट प्राप्त आत्मविश्वासले आगामी दिनमा अन्य क्षेत्रमा पनि तपाईँहरूलाई सहयोग पुर्याउँछ। त्यसैले रेडिकल लाइटले विद्यार्थीहरूका लागि यो जुन मञ्च प्रदान गरेको छ यो अत्यन्तै महत्त्वपूर्ण छ। अघि नै कुरा आइसक्यो, अहिलेको समय कस्तो छ भने पाठ्यक्रमको शिक्षामा बढी केन्द्रित हुन्छौँ, बाहिरी गतिविधिहरूमा सहभागी हुँदैनौँ। हामी धेरैजसो यो केटा बच्चाहरूको मात्रै होइन, ठुला मानिसहरूको पनि अहिले समस्या छ। मोबाइलमा बढी हामी केन्द्रित हुन्छौँ, मोबाइलमा बढी समय दिन्छौँ। यसले सामाजिकीकरणमा पनि नकारात्मक प्रभाव पार्छ। सोसलाइजेसनमा बाहिर हामी आफन्तहरू चिन्दैनौँ, आफन्तहरू आउँदाखेरि घरमा आफन्तहरू आउनुभयो भने हामी कोठाभित्र मोबाइलमा व्यस्त हुन्छौँ, उहाँहरूलाई गर्नुपर्ने अभिवादन अथवा उहाँहरूसँग गर्नुपर्ने व्यवहार हामीले जान्दैनौँ। हो, यस्ता कुराहरू चाहिँ यस्ता कार्यक्रमहरूले हाम्रो सामाजिकीकरणमा पनि सहयोग पुर्याउँछ। त्यसैले यस्ता कार्यक्रमहरूमा तपाईँहरूले भाग लिनुहोस्। विजेता भइएन, सफल भइएन भनेर हरेस नखानुहोस्, किनभने एकपटक असफल हुने बित्तिकै सधैँभरि असफल भइन्छ भन्ने होइन, अर्को पटक प्रयास गर्नुहोला। हार्दिक शुभकामना र कार्यक्रम आयोजकलाई पनि धन्यवाद भन्दै म आफ्नो यही टुङ्ग्याउँछु।